बडा दशैंको पहिलो दिन आज घटस्थापना, यस्तो रहेको छ महत्त्व। प्रत्येक वर्ष अश्विन शुक्ल प्रतिपदादेखि प्रारम्भ हुने नेपालीहरूको महान पर्व बडा दशैं आजबाट सुरु भएको छ। बडा दशैंको पहिलो दिन घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घटस्थापना गरिन्छ। घटस्थापनादेखि घरमा शक्तिकी देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। घटस्थापनाको बिहानै नित्यकर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठामा विधिपूर्वक राखेर त्यसमाथि जौ छरिन्छ। यसलाई जमरा राख्ने पनि भनिन्छ। जौको अङ्कुर भगवती दुर्गाको प्रिय वस्तु भएकोले जौ छरी भगवती दुर्गालाई चढाएर विजयादशमीको दिन टीका प्रसादसँगै समृद्धिको प्रतीक पहेँलो जमरा ग्रहण गरिन्छ। घटस्थापनाको दिन विधिपूर्वक घट अर्थात् घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले सो दिनलाई घटस्थापना भन्ने गरिएको छ। घटस्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजयादशमीको दिनमा भगवती दुर्गाको प्रसाद ग्रहण गरिन्छ। भगवती दुर्गाका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा गरिन्छ। महाकाली शक्तिको, महालक्ष्मी धनधान्य र ऐश्वर्यको एवं महासरस्वती विद्या तथा बुद्धिको प्रतीकका रूपमा पूजा आजा एवं आराधना गर्ने परम्परा नेपाली समाजमा छ। भगवती दुर्गाले आसुरी प्रवृत्तिको प्रतीकका रूपमा रहेका चण्ड, मुण्ड, शुम्भ, निशुम्भ र रक्तबीज लगायतका राक्षसलाई वध गर्न लिएका 9 रूपको दुर्गा पक्षका अवसरमा विशेष पूजा आजा र आराधना हुन्छ। आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्मको 15 दिनलाई दुर्गा पक्ष भनिन्छ। हाम्रो धर्म संस्कृति अनुसार घट कलशमै सम्पूर्ण देवी देवता, सप्तसागर, सप्तद्वीप, सम्पूर्ण नदी एवं तीर्थहरू निहित छन्, जुन कुरा कालिका पुराण भन्ने ग्रन्थमा समेत उल्लेख भएको छ। यसका अतिरिक्त घट कलश अष्टमङ्गलका शुभ चिन्हहरूद्वारा समाहित गरिएको पाइन्छ। उपर्युक्त दिन घट कलश स्थापना गरी त्यसमै सम्पूर्ण देवी देवता, तीर्थ, नदी, नाला, सप्तसागर, सप्तद्वीप आदि सबैलाई समाहित गरी दशैं पूजाको थालनी गरिएको हो। यस पक्षको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौँ दिन स्कन्दमाता, छैटौँ दिन कात्यायनी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। नौ दुर्गाका रूपलाई नवदुर्गा पनि भन्ने गरिन्छ। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। दुर्गा देवीले आसुरी एवं राक्षसी प्रवृत्तिबाट मानवलाई जोगाएकाले समस्त मानव जातिले नै पूजा आराधना गर्ने शास्त्रीय विधान छ। दुर्गा पूजा र दशैं पर्व कुनै जात एवं धर्म विशेषको भनी शास्त्रीय रूपमा प्रमाण भनी उपलब्ध छैन। यो मानव मात्रको कल्याणका पक्षमा काम गर्ने शक्तिको प्रतीकका रूपमा मनाइन्छ। यस पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकको रूपमा मनाउनुपर्छ। भगवती दुर्गाको प्रतीकका रूपमा घटस्थापनाको भोलिपल्टदेखि महानवमीसम्म प्रत्येक दिन फरक फरक गरी 9 कन्याको पूजा गरिन्छ। यसरी पूजा गरिने कन्या 2 वर्षमाथिका हुनुपर्ने शास्त्रीय विधान छ। बडा दशैंको सातौँ दिन धार्मिक विधि अनुसार फुलपाती भित्राइन्छ भने महाअष्टमी र महानवमीका दिन बलि पूजा गर्नेले शक्तिपीठमा बलिसहित विशेष पूजा अर्चना पनि गर्ने गर्दछन्। नवरात्रभर दुर्गा सप्तमी अर्थात् चण्डी, श्रीमद्देवी भागवत र अन्य देवी सूक्त एवं स्तोत्रहरूको पारायण पनि गरिन्छ। यस अवसरमा नक्साल भगवती, शोभा भगवती, नाला भगवती, पञ्चलोक भगवती लगायत देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्न भक्तजनको भिड नै लाग्ने गर्छ। परम्परा अनुसार काठमाडौँको हनुमान ढोका दरबारमा रहेको दशैं घरमा घटस्थापनादेखि वैदिक विधि अनुसार जमरा राखी शक्ति स्वरूपा भगवती दुर्गाको पूजा र आराधना प्रारम्भ हुन्छ। विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म आफ्ना मान्यजनबाट देवीको प्रसाद र आशीर्वाद ग्रहण गरिन्छ। घटस्थापना गरेर राखिएको जमरा कोजाग्रत पूर्णिमाका दिन चोखो स्थानमा लगी विसर्जन गरिन्छ। पूर्णिमाका दिन धनधान्यको प्रतीक महालक्ष्मीको व्रत बसी रात्रिमा जागराम रहेर पूजा लगाई ऐश्वर्य प्राप्तिको कामना गरिन्छ। यस दिन जागराम बस्ने मानिसलाई लक्ष्मीले धनधान्य दिई सम्पन्न बनाइदिने धार्मिक विश्वास रहेको छ।
निर्भीक खबर, निरन्तर खबरदारी।